पल्टेको हेत्तेरी। यहाँ ट्रक पल्टेर हेर्नु त।
के भयो यार त्यस्तो?
त यार अब यस्तो भयो, यहाँ भाइले चाउचाउ पकाउँदैछन् केटाहरू, हेर्नु त। ल म चाहिँ भाइहरूको रुममा आइपुगेको, अनि अब खानै पकाउने भन्ने कुरो थियो होइन। अनि अहिले अब 9 पनि बजिसक्यो, त्यो हुनाले खाना मैले फेरि अघि खाजा पनि खाएको थिएँ, केटाहरूले खाना पनि सायद खायो होला। त्यो भावनाले यहाँ चाउचाउ पकाएर हामी खाँदैछौँ। कहाँबाट तपाईँ अनि उता जानुभएको थियो, फेरि फर्केर आउनुभयो?
म तपाईँलाई यो नेपालगञ्जमा देखेर आएको यार।
म त यहाँ हाम्रो रोल्पाको गुरुसँग भेट भएर खाना पो खाँदैछु नेपालगञ्जमा। राराबाट यहाँसम्मको यात्रा एकदमै रमाइलो भयो। नेपालगञ्जदेखि गुरु र म सँगै आएका थियौँ। बिचमा धेरै मेमोरीहरू बनाएर हामीले यात्रा गऱ्यौँ। सो thank you गुरु। ल अब उहाँ फेरि रोल्पाको उता जाने रोक्नु न हौ। म चाहिँ यहाँ राराबाट फर्केर यो दाइको लिफ्ट मागेर हुम्ला जाने बाटोतिर जाँदैछु। सो thank you. अनि दाइ चाहिँ कताबाट?
म जुम्लाबाट हो।
जुम्ला हो हो न?
गाडीको साउजी चाहिँ मै हो है।
ए ल ल, thank you दाइ। अनि मेरो घर चाहिँ प्युठान हो, प्युठान घुम्न चाहिँ आउनु होला है त। एकदम welcome छ। जुम्ला म घुमेँ, यताबाट सिन्जा उपत्यका हुँदै अनि उता चन्दननाथ घुमेर सब दर्शन गरेर आएँ दाइ म। एकदम गजब लाग्यो। अब स्याउ पाक्ने बेला साथीहरूसँग फेरि बाइकमा घुम्न आउनुपर्छ।
रमणीय छ यहाँ त हजुरको स्याउको सिजन, माथिको स्याउको सिजन भयो भने यहाँ हरियाली, हजुरको सुगन्ध, यहाँको भनौँ न माटै अर्कै हुन्छ।
हजुर। हो त दाइ। ल अब जुम्ला यात्रा यस्तै रमाइलो छ, तपाईँहरू पनि आउनु होला। Thank you दाइ फेरि पनि। म चाहिँ यहाँ जुम्लाबाट फर्केर दाइको ट्रकमा चाहिँ म खासमा जुम्लै चढ्न खोजेको हो होइन। यहाँ आउँदा चाहिँ म दुईवटा यस्तो सेतो गाडी अनि एउटा चाहिँ अर्को भर्खर जिपमा स्कर्पियोमा चढेर यहाँ आइपुगेँ। सो अब यहाँबाट म रुकुम जाँदैछु, यात्रा रमाइलो छ। ल दाइ धन्यवाद। ल यहाँ त यार अब यस्तो भयो, यहाँ भाइले चाउचाउ पकाउँदैछन् केटाहरू, हेर्नु त। ल म चाहिँ भाइहरूको रुममा आइपुगेको, अनि अब खानै पकाउने भन्ने कुरो थियो होइन। अनि अहिले अब 9 पनि बजिसक्यो, त्यो हुनाले खाना मैले फेरि अघि खाजा पनि खाएको थिएँ, केटाहरूले खाना पनि सायद खायो होला। त्यो भावनाले यहाँ चाउचाउ पकाएर हामी खाँदैछौँ। मेरो आजसम्मको जर्नीको यो सबभन्दा ब्युटिफुल डेमा चाहिँ आजको यो पर्छ। जुन हिसाबले मलाई ट्रकले त्यहाँ छोडिदिएको थियो, अनि भाइहरू गएर चाहिँ मलाई बोलाए होइन, अनि एकछिन हामी कुरा गऱ्यौँ। त्यसपछि चाहिँ ल यतै जानु त भनेर चाहिँ म यहाँ आइपुगेँ। सो यो चाहिँ मेरो लाइफको एकदमै अनएक्सपेक्टेड र अद्भुत मेमोरीमा पर्छ। जो भाइहरूलाई पनि धेरै धेरै thank you. राति म त्यहाँ थिएँ, म कहाँ जान्थेँ होला होइन, जान त कतै त जान्थेँ, तर जुन रूपमा केटाहरू त्यो बेला आइपुगेका थिए त्यो चाहिँ अद्भुतै थियो। ठ्याक्क त्यहाँ सुनसान सडक थियो, ट्रकहरू गइसकेको थियो, अब चाहिँ कहाँ जाने भन्ने बेला केटाहरू ठ्याक्क त्यहाँ आउनु त्यो एकदमै सौभाग्यको कुरा जस्तो थियो। सो thank you भाइहरूलाई धेरै माया। पारी चाहिँ हाम्रो चाउचाउ पाक्दैछ। ल हेर्नु त, ल यहाँ अब यस्तो भाँडा माझ्न जाने दुईजना चाहिँ भाँडा माझिरहेको छन् केटाहरू, भाइले चाहिँ उता चाउचाउ पकाउँदै। ल ल झामझुम पार। अनि
केटा म सब कुरो जगाइरहेको छु केटा।
उही एउटा थाल एउटा बटुको लिएर
तिनवटा थाल होला नि त त्यहाँ।
त्यही त यहाँ दुईवटा खान, ए तिनवटा खान चिन्ता।
अनि।
ओइ के दाइको लागि थाल माथि ल्याइदियो है, भात हालिदिउँला। भात छ,
छ?
भात छ त।
ए भइहाल्छ त्यसो भए।
ल यहाँ त भात पनि बाँकी रहेछ। यो चाहिँ ल यहाँ पाकिरहेको छ। सो यस्तै छ यात्रा। अब एकछिनमा हामी चार भाइ बसेर खाजा खान्छौँ। तिम्रो नाम चाहिँ बाबु भन त?
मेरो नाम मिलन विक।
मिलन विक। सो मिलन भाइसँग म छु। सो एकदमै धेरै अब अहिले चाहिँ केटाहरू सब मिहिनेत गरेर पास हुने होइन, भइहाल्छ। सो त्यस्तै छ लाइफ, एकदमै बवाल। सबभन्दा मलाई बेस्ट मेमोरी भाइहरूसँगको भयो। बाँकी एकछिनमा म भात पनि खाँदैछु है। ल म त अब चाउचाउ र भात खाँदैछु। खासमा चाउचाउ मात्र खानु कि भात पनि रहेछ, केटाहरूले अब मलाई भनेर राखिदिएको। त्यो भएर म त चाउचाउ र भात खाँदैछु। आहा, कस्तो मिठो बनाएको त केटाहरूले, गजब बनायो यार।
त्यही भएर तेरो डटपिन हो यो टाउको भाँच्यो। मेरो डटपिन भेट्यो कि?
मलाई त के छैन, मेरो त मम्मीले पढ भनिरहनु भएको छैन, मलाई केही छैन।
पढ्न त पर्छ है केटा, पढ।
जे पढाउँछु तर त्यही पढ्छस् भने पढाउँछु भन्नुहुन्छ।
मेरो त लास्ट चान्स हो है, यति यति पढाउने हुनु माथि एक्जाममा।
मलाई पनि यति हो पढाउनु त।
अब चाहिँ अब सुत्ने बेला भयो।
मेरो डटपिन कता हरायो के?
केटाहरू चाहिँ अब यहाँ तल पढ्दैछन्।
हजुर।
अनि अब त्यही त हो नि, रुममा बसेपछि अब पढ्नु त परिहाल्यो होइन। फेरि भाइहरूको एसईको एक्जाम पनि छ। म चाहिँ यहाँ सुतेँ। गजब छ यो फ्यान, लाइन पनि भर्खर आएको यार। यहाँ त लास्टै बिहानबाट गएको र केटाहरू चाहिँ
मार्ने
तर यो पेपरमा यो सरी नि स्कुलमा।
यहाँ तयारीमा छन्। फ्यान अलि स्पिड यति हो, यति हो, ठिकै छ।
यति हो।
ल ल ल केटा, ल गुड नाइट।
Good night.
ल ल बाई बाई। ल म त यहाँ सुर्खेतदेखि चाहिँ दाइको ट्रकमा चढेँ। सो दाइलाई thank you. अब यहाँबाट कोलपुर हुँदै तपाईँको उता भालुवाङबाट म यसरी जाँदैछु। यात्रा रमाइलो छ। ल हामी त यो कहाँ रे? ए बबई। यो दाङबाट आउने बबई सुर्खेतमा, सुर्खेत अरे बर्दी आइसक्यो हामी। यो खाजा खाँदैछौँ। सो बबई नदी पनि ठुलै पो रहेछ हौ। ल यो चाहिँ कोलपुर आइपुग्यो। ल हामी कोलपुर आयो। अब म चाहिँ यहाँबाट अर्को उमा जाँदैछु। सो thank you दाइ, दाइ धन्यवाद।
आउनु त यता।
कहाँबाट तपाईँ अनि उता जानुभएको थियो, फेरि फर्केर आउनुभयो?
म तपाईँलाई यो नेपालको झन्डा देखेर आएको यार।
ल धन्यवाद।
यति नेपालको झन्डा बोक्नु भयो नि त तपाईँ।
म यहाँ रारा गएर आएको खासमा।
रारा गएर आउनुभएको।
हजुर, अब चाहिँ मुक्तिनाथ जाने
म अघि नै बोलौँ जस्तो मन लागेको थियो के अरे, अनि फेरि रङ साइडमा थिएँ कि डाइरेक्ट आउने कुरो भएन के अरे, गाडी चलिरह होइन।
होइन, बोलिहाल्नु पर्छ नि।
अब यसो हेर्दाखेरि फेरि टाढा गयो, गाडी आइरहेको थियो, त्यो घुमेर।
के पानी पुऱ्याउने काम गर्नुहुन्छ तपाईँ?
हजुर।
ए ल गजब नि। ल इलामतिर घुम्न आउनु होला, निम्तो छ तपाईँलाई।
यस्तै हो के अरे।
होइन यस्तै हो, टाइम मिलाएर पूर्वतिर। तपाईँ घर चाहिँ कता? यतै बर्दिया हो।
मेरो घर बर्दिया हो त। हजुर।
गजब रहेछ नि यता, तर अलिकति गर्मी हुने कि होइन?
गर्मी त एकदमै गर्मी छ यहाँ। आज त अलिक ठिक ठिकै छ, राति पानी पर्थ्यो अरे, नत्र यहाँ बस्नै सकिन्न बिना फ्यानको, यस्तो छ गर्मी।
लास्ट गर्मी के यता।
ल त दाइ लाएँ है, मेरो पनि अब
हुन्छ, धन्यवाद ल, पानी खुवाउनु भयो है त।
ल सहयोग नै यही हो।
यही हो गजब नि। म त यहाँ हाम्रो रोल्पाको गुरुसँग भेट भएर खाना पो खाँदैछु नेपालगञ्जमा। तपाईँको नाम चाहिँ गुरु?
मेरो साजन मगर।
साजन मगर। तपाईँ तर मगर जस्तो झलक्क हुनुहुन्न होइन?
मम्मी छेत्री हो नि त।
घर चाहिँ रोल्पा, बसाइ चाहिँ काठमाडौँ रहेछ गुरुको। सो अब हामी रोल्पाले र प्युठानी मिलेर यहाँ खाना खाँदैछौँ। पानी परेर बाँके राष्ट्रिय निकुञ्जमा एकदमै ठुलो पानी परेको छ। अस्ति जस्तो जाँदा भएको थियो त्यस्तै भइरहेछ फेरि। आधा बाटोमा पानी छ, आधीमा चाहिँ घाम लागिरहेछ फेरि। यिनीहरू चाहिँ हिँडिरहन्छ क्या हो, कोही सिकारी भएको छ कि भएको छैन। यहाँ चाहिँ निकुञ्जमा एउटा गाडी पल्टेको छ भर्खर, ट्रकले हान्ने छ क्या हो?
ट्रकै पल्ट्यो हो।
ए ट्रकै पल्टेको, हेत्तेरी। यहाँ ट्रक पल्टेर हेरौँ त कस्तो सुतेको छ यहाँ ट्रक। यहाँ के भयो यार त्यस्तो? हेर्नु त निकुञ्जमा पलाइ बोकेर आएको ट्रक कसरी जान्छ? यो त अनि उत्तानो पर्यो त।
कोहीले निद्रामा फ्याल्छ, कसैको टायर बेल्नु लिएर जान्छ, कोही अब ओभरटेक गर्दाखेरि झुक्किन्छ नि त, त्यति बेला चिप्लिन पनि सक्छ नि त।
त्यो बेला स्वाट्टै चिप्लिन पनि सक्छ होइन। हेर्नु त बर्खा मास छ, अब के गर्नु अब। म चाहिँ अहिले दाङ आइपुगेँ। सो राराबाट यहाँसम्मको यात्रा एकदमै रमाइलो भयो। नेपालगञ्जदेखि गुरु र म सँगै आएका थियौँ। बिचमा धेरै मेमोरीहरू बनाएर हामीले यात्रा गऱ्यौँ। सो thank you गुरु। ल अब उहाँ फेरि रोल्पाको, अनि हामी त उता पनि सिमाना पऱ्यो, त्यो हुनाले पनि फेरि हामी कुनै बेला भेट हुन्छ पक्कै पनि। सो thank you. तपाईँहरू पनि कतादेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। यहाँबाट म रुकुम जाँदैछु। सो बाई बाई गुरु।
ल राम्रोसित जानु होला तपाईँ पनि।
हस्, Thank you.
सबैले सब्सक्राइब गरिदिउँ होला है।
ल